हेलो दाजु, वाट्सएप। आज के छ, आज कता गइन्छ हामी? हेलो। अब यस्तै छ। अब हामी चाहिँ आज हाम्रो मेयर सरकारकोमा अब ऊ चाहिँ विदेशको चक्लेट लिन गइरहेछ है, चक्लेट खानुपर्छ। अब यस्तै हो, उहाँले चाहिँ खानुहुन्न, उहाँलाई चाहिँ सुगर भइरहेछ। आफ्नो सुगर छैन त?
छैन।
छैन, खानु मिल्छ भनेपछि बकाइदाले ल उहाँले चाहिँ खाने।
त्यही खानुलाई यहाँ थुप्रिदिएर बस्छु।
अहिले चाहिँ म रानीबारी वनमा परिक्रमा गर्दैछु है। दाइ हाम्रो ब्रदर अगाडि गइसक्यो, सोल्टीलाई पिसाब लाग्यो भनेर दौड हान्नुभएको थियो। रमाइलो रहेछ ठाउँ चाहिँ यार, फर्स्ट टाइम छिरेको म त, म अहिलेसम्म छिरेको थिइनँ यहाँ। जस रमाइलो रहेछ ठाउँ चाहिँ। 20 रुपियाँ टिकट पनि लाग्दो रहेछ। यो 20 रुपियाँ टिकट छ यहाँ मेरो हातमा। मेरो हातमा चाहिँ 20 रुपियाँको टिकट छ है। रानीबारी छिर्न कोही इच्छुक हुनुहुन्छ भने प्रति व्यक्ति रु 20 रुपियाँको दरले भित्र छिर्नु मिल्दो रहेछ है। यस्तै छ। सोल्टी कहाँ गयो? यता यता गयो क्या? ल अहिले चाहिँ म जङ्गल परिक्रमा गर्दैछु। ए रेस्टरुम यता तल देखिरहेको छ, दाइ तल छ है। अब यहाँ रमाइलो रहेछ। यहाँ यस्तै छ बाटो, जङ्गल सङ्गल भएर यस्तै छ यहाँ चाहिँ होइन। ल है गाइस, यस्तै छ ठाउँ चाहिँ, रमाइलो रहेछ। भित्र चाहिँ एकदम पिस छ। पिस खोज्नु इच्छुक हुनुहुन्छ भने please visit Ranibari. Okay guys है त। ल यस्तै छ। Hello brother, come here. 20 रुपियाँ पैसा लाग्दो रहेछ त यार, यस्तो पनि हुन्छ दाइ भने के सबै जताततै पैसै हो जिन्दगी, पैसाले चल्छ सबै कुरा।
त्यही भने यार। खै के I don't know.
First time छिरेँ म यहाँ।
हो।
अँ।
म त पहिला दौडिनु पनि हान्थेँ।
ए अनि पैसा तिरेर छिर्नु दौडिने हो?
बिहान पर्दैन।
ए बिहान वा बिहान, अँ ठिक ठिक भन्छ, बिहानको लागि परेन, तर एकदम पिस रहेछ यहाँ।
पर्दैन। दामी छ।
आमामा।
धेरै ठुलो छ नि यो त।
ए हो, बाटो चाहिँ एकदम व्यवस्थित तरिकाले बनाएर राखेको रहेछ है रान चाहिँ। ठिकै छ। अब त्यो पनि अब खास पैसा लिनु नपर्ने हो, पैसा लिइहालेँ। अब ल।
माओवादीको बेलामा क्या सब मान्छे यहाँ ल्याएर मार्ने हो नि त पहिला माओवादीहरू।
रानीदेवी मन्दिर यहाँ छ है गाइस। म चाहिँ फर्स्ट टाइम छिरेँ, अब म अहिलेसम्म छिरेको थिइनँ यहाँ होइन। अब जस ठाउँ चाहिँ एकदम मस्त रहेछ। ए पहिला पहिला मान्छेहरू यहाँ ल्याएर उसो गर्नुपर्ने? ए ए यो ठाउँ चाहिँ ए ए ए
मारेर गाड्ने क्या मर्नेहरू उसको बेलामा माओवादी आर्मीको बेलामा।
अँ रानीदेवी रानीबारी मन्दिरभित्र हामी छिरिसकेछौँ। बाटो छैन यता परबाट होला। यस्तै छ।
कति दौडिनु आएछ आम्मा।
ए यो यहाँ पुरै दौडिने पहिला?
अँ, अहिले पनि दौडिन्छ नि बिहान बिहान।
ए अनि मान्छेहरू त हिँड्छ कि तर हिँड्न त बिहान बिहान वर्कसपको लागि हाने जस्तो लाग्छ मलाई।
दौडिन्छ। ला दामी छ ठाउँ।
ल गाइज, रानी तिम्रो लागि पुरै जङ्गलै हो है, आनन्द यार। अपने रंग के
यहाँ मृग पनि राखेको छ है।
यहाँ खै त्यहाँ के के को त्यो उसहरूको जनावरको फोटो त देखाइरहेको थिएँ त्यहाँ, छन् त छ होला नि त यता।
होइन, छ। अहिले त पानी परेको पनि होइन, गर्मी भएको छ। यी पानीहरू चराहरूलाई राखेको।
त्यही चराचुरुङ्गीलाई। यस गाइस,
यो तार लगाएको भेट्रहेको छु क्या मृगमा।
यहाँ तार लगाएदेखि भित्र जान मनाइ होला होइन, तारबारदेखि भित्र चाहिँ।
धेरै मान्छे मारेको छ।
त्यो पहिला पहिलाको त्यही उसहरू त ल्याएर मारिन्थ्यो होला नि होइन, गाडिदिने ठाउँमा।
मारेर गाडिदिन्छ।
ल हामीले चाहिँ रानीबारीको जङ्गल परिक्रमा गरिसक्यौँ होइन। ए त्यो देउताहरू ढोक दर्शन भइसक्यो।
यो देउता राणा शान्तिको ठाउँ।
खासमा यो यसको के अरे रानी, यो रानी वनमा चाहिँ खास के भएको अरे रानीबारीमा यसरी बारीमा चाहिँ?
रानी वन त अब रानीको ऊ हो यो, रानीको गार्डन हो है।
ए ए पहिला ए यता यता यताबाट
पैसा सैसा चढाएको छैन कि हो? पैसा पैसा चढाएको भएदेखि अहिले सजिलो हुन्थ्यो नि त पछि हिँड्नु।
किन दाइ पैसा खास? आइरहने बाटो हुन्थ्यो भनेर।
अँ।
अच्छा ल अनि
पैसा चाहिँ नचढाउने रहेछ, फुलपाती मात्रै चढाउने रहेछ यार मान्छेहरूले। के साह्रो लोभीहरू हो, के हो यो कालो कालो। भएन नि त यसरी त म्यान। पैसाहरू चढाउनु पर्यो, हजार हजार त्यो लुकाएर राख्नु पर्यो।
पैसा चाहिँ कि यो यस्तो यस्तो त्यो काठहरूको ग्याप ग्यापमा छ कि
छैन, देखेको छैन। देखेको भए त चेक गर्नुहुन्थ्यो अलिकति।
हो र?
छैन।
हिंसै छैन होइन कति
छैन, केही छैन।
भनेपछि यहाँ काम छैन दाइ। भने तपाईँले यसको बारेमा पनि तँलाई भन्नु मन गरेन।
अलिकति खर्च आएको भए चाहिँ भन्ने थिएँ म। अब गाइडको काम हो, खर्च नआयो भनेदेखि एक वचन पनि बोल्दैन हामी त।
यस्तै छ, खर्च पनि हुन पर्यो
खर्च बिना त म त एक वचन पनि बोल्दैन।
भनेपछि बोल्न गाह्रो छ।
अब म यसको बारेमा मैले केही बताएन।
यस्तै छ। ल गाइस है,
मेरो केटाहरू यहाँ छ।
के छ केटा हो? ठिक छ, good, all is good, good. ल ल गाइस, हामी एक राउन्ड हानिसक्यो होइन, अब एक राउन्ड हान्यो, अब निस्क्यौँ।
तलको राउन्ड पनि हान्नु बाँकी नै छ।
ए तल पनि जान्छ, तल कस्तो छ फेरि बाटो? यही होइन र?
तलबाट नै यो त माथिको राउन्ड हो नि त, यसको बेस राउन्ड हान्नु बाँकी छ नि त।
ए ए ए ओके ओके, पानी ए धारा।
धारा धारा
ल
धारा मुख सुख धुने धारा। कति डढु पऱ्यो म।
ल एकछिन, ल
म त कालो मार्ने भन्थ्यो कि
अलमोस्ट राउन्ड हानिसकेँ मैले, दाइले र मैले राउन्ड हानिसक्यौँ होइन। अब बन्द हुन लागिसकेको छ। अब यहाँ चाहिँ
पहिला पहिला यहाँ तर्सान्थ्यो है।
अब यहाँ मान्छे सान्छे त्यस्तो गर्दो रहेछ दाइ होइन, त्यो तर्साउनु त तर्साइहाल्नुहुन्छ। म अहिले त्यही मान्छे सान्छे तर्साउने भएको भएर पनि तपाईँको त्यो उस गरेँ होला क्या, त्यो देउताको त्यो यताउता होइन सबै भएको होला कि यहाँ चाहिँ होइन। अब यस्तै छ गाइस, हामी हिँडिसक्यौँ, अलमोस्ट राउन्ड हान्न भ्याउन लागिसक्यो। अब यहाँबाट ए यहाँबाट त्यो अहिलेको त उसमा ठाउँमा निस्किने होला। ए ल रानीवन, रानीवनको परिक्रमा पनि लगभग एन्डिङ हुने बेला भइसक्यो। ए बिहान पैसा नलाग्ने, अहिले पैसा लाग्ने। अच्छा
यहाँ पनि बस्नु सकिन्छ अरे।
कुरा चाहिँ यस्तो कुरा, यो जङ्गलले गर्दा पनि एकदम राम्रो भयो नि। अब यहाँ तपाईँको त्यो पल्युसन टाइपको पनि छैन जस्तो लाग्छ कि। अब गर्मी भयो यता आयो होइन, मजाले यहाँ बस्यो, चिलपारामा हिँड्यो बस्यो। है गाइस यस्तै छ काठमाडौँमा यतिको ठाउँ हुनु चाहिँ नि कहिले कहिले अब भनौँ न नेचरवाला ठाउँ चाहिँ यो चाहिँ एकदम बेस्ट छ रानीवन चाहिँ। यसरी रानीवन रानीबारी। अब ल है गाइस, ल bye bye, stay tune guys.
पछाडिबाट खिच्दा कस्तो आउँछ।